नमस्कार है, मेरो शुभ नाम चाहिँ आदर्श तामाङ र म चाहिँ अब तल बलुवाबासदेखि नै बिलोङ्स गर्छु है। र अब जुन चाहिँ यो हाम्रो ब्यानर छ है, यो सोमसिङताम चुन्थुङ लिजाइल एउटा ब्रिज कोअर्डिनेसन कमिटी छ है, त्यसको एउटा कोअर्डिनेटर पनि अब भएर अहिलेसम्म त्यो बलुवाबास ब्रिजको चाहिँ काम लिएर अहिलेसम्म जिम्मेवारी लिएर निरन्तर अब गरिँदैछु।
आज तपाईँहरू यहाँ के गर्नु आउनु भएको, के छ तपाईँहरूको प्रोग्राम?
हामी स्पेसल्ली चाहिँ अब यहाँ आज आउनुको मुख्य कारण चाहिँ के हो भन्दा चाहिँ अब अस्तिको दिन मात्र 4 बजीतिर होला हाम्रो जिटिए पिआरओ एसपी शर्माज्यूको एउटा भिडियो जारी गर्नुभएको रहेछ है। त्यसमा हामीले सुन्दा पार्टिकुलरली बलुवाबासलाई मात्रै छोएर चाहिँ उहाँले चाहिँ बलुवाबासलाई उटपटङ्गा भन्ने प्रसङ्गहरू दिएर, संज्ञाहरू दिएर है, त्यहाँनिर अब नहुने काम गर्यो भन्ने खालको एउटा जुन चाहिँ उहाँले संज्ञा, त्यो प्रकारको संज्ञा र उहाँको एउटा बयानबाजी थियो है, त्यसको विरुद्ध चाहिँ आज हामी यहाँनिर चाहिँ हामी यो कुनै राजनीतिक दल होइनौँ। यहाँ चाहिँ हामी जुन चाहिँ अब एसएससिएल एउटा जुन चाहिँ कोअर्डिनेसन कमिटी ब्रिजको एउटा जुन चाहिँ कमिटी छ है, त्यो कमिटीभित्र फेरि हाम्रो चारवटा कमान छ। चारवटा कमानमा हाम्रो 32-34वटा समाजको प्रतिनिधिहरू मिलेर हामीले यो एउटा कोअर्डिनेसन कमिटी बनाएको थियौँ भनेदेखि आज हामी यहाँ त्यहाँको रैथाने भनौँ, त्यहाँको हामी लोकल्सहरू हो है। र लोकल्सहरूलाई चाहिँ अब हामीलाई चाहिँ समस्या भयो कि जस्तो अब हामीले यहाँ अहिले एकदमै चर्चामा छ कि बलुवाबास ब्रिज कि अजय एडवर्डले बनाएको, अजय एडवर्डले बनाएको, तर कहिले पनि तल आएर हामी कोअर्डिनेसन कमिटीसँग चाहिँ कसैले पनि क्वेसन गरेको छैन कि एक्चुअलमा पुल कसरी बनिएको भन्ने है। पुलको अब रियालिटी चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ अब 2017देखि नै भनौँ, 18मा पनि हामीले यो हाम्रो विनय दाजुको कालमा पनि, त्योभन्दा अगाडि जिटिए हाम्रो विमल दाजुको कालमा पनि हामीले धेरैलाई पत्रचार गरेर त्यो बनाइमागेकै हौँ। र हामीले त्यहाँनिर चाहिँ बादमा चाहिँ अजय एडवर्डज्यूको भ्रमणमा उहाँसँग भेट्दा उहाँले हामीसँग एउटा गफसफ हुँदा चाहिँ अब हाम्रो चाहिँ एउटा सपना छ, यहाँनिर चाहिँ एउटा ब्रिज हुनुपर्छ, पक्की ब्रिज छ भनेदेखि अब यहाँको यातायातदेखि लिएर यहाँको बिजनेसहरूदेखि लिएर सबै कुरा बढेर जान्छ भन्ने खालको त्यो खालको हामीले कुराकानी गर्दा चाहिँ उहाँले चाहिँ के भन्नुभएको थियो, तपाईँहरूले गर्नुहुन्छ भनेदेखि तपाईँहरूलाई लाग्ने सामानहरू चाहिँ म दिन्छु, तर गर्नु चाहिँ तपाईँहरूले गर्नुपर्छ भन्ने एउटा वचन दिनुहुँदा चाहिँ अब हामीले आँट्यौँ। हामी चारवटा कमानको समाजहरू बसेर सरसल्लाह गरेर डोनेसन उठाएर है, अब दिनरात ढुङ्गा फुटाएर हम्बर चलाएर त्यसरी अब बनाएको पुललाई चाहिँ बन्द हुनुपर्छ भन्दा चाहिँ अब हामीले चाहिँ एकदमै यसको चाहिँ खेद प्रकट गर्नु आएको। यसमा यो चाहिँ हामीलाई चाहिँ क्षेत्रवासीलाई चाहिँ एकदमै लागेको छ यो कुराले। उहाँहरूले पनि गरिदिनु हुँदैन र गरिदिनेलाई पनि अब रोकआउट गर्नु खोज्दा चाहिँ अब के चाहिँ गर्नु खोजेको, यो चाहिँ अब हामीलाई आज एकदमै त्यो चाहिँ हामीलाई स्पष्ट गरिदिएको हुनुपर्छ। किनभने अब हामी पहिला त्यो ठाउँमा भिक्टिमाइज भएको ठाउँ जस्तो अब कसैको आँखा नपरेको ठाउँलाई अजय एडवर्डज्यूको अब एउटा सहयोगमा हामीले त्यो ठाउँलाई प्रमोट गरेर यसरी आज त्यहाँको लोकल्सहरूको लागि अब एउटा बेरोजगारलाई अलिकति समाधान हुने, त्यहाँनिर एउटा तपाईँको बिजनेस जेनेरेट हुने ठाउँहरू, पर्यटक स्थल बनाउने अब एउटा कोसिस अब हाम्रो जारी हुँदा हुँदा त्यसलाई पनि बाधा लाउने, यो चाहिँ अब किन चाहिँ उहाँहरूले यो गर्नु खोज्दैछ है, त्यसको लागि चाहिँ अब एकदमै आज चाहिँ हामी विरोध प्रदर्शनमा निस्केको। र यहाँबाट मेरो एउटा अपिल हाम्रो जिटिए कार्यपाल अनित थापाज्यूलाई पनि कि दार्जिलिङमा पिआरओ चाहिँ पक्का हाम्रै गोर्खे रगत भएको दार्जिलिङलाई माया गर्ने मान्छे राखेको हुनुपर्छ। उहाँको जस्तो मानसिकता भएकोले गर्दा आज हाम्रो ठाउँहरूलाई विकास हुनदेखि वञ्चित गर्दैछ। सुन्दैछु अब उपरान्त कुनै पनि कार्य जनताले चाहेको कार्य पनि कसैको प्रशासनको अनुमति बिना गर्नै पाइँदैन भन्ने जुन प्रकारको उनीहरूको उयो छ त्यसलाई फिर्ता लिएको हुनुपर्छ। नत्र हो भनेदेखि आजको यो हाम्रो प्रथम, आजको यो प्रथम अब हाम्रो यो पाइला हो, यो कुनै राजनैतिक दल होइन, यो हामी यहाँ त्यो गाउँवासी हो। भोलिको दिनमा यदि यो कुरा बढेर जान्छ भनेदेखि अझै बलुवाबासलाई हेरेर त्यहाँनिर ठुलो ठुलो कुरा गरेर बलुवाबासलाई बाधा पुर्याउने कामहरू गऱ्यो भनेदेखि भोलिको दिनमा योभन्दा माथि तहमा गएर हामीले प्रोटेस्ट गर्नु पऱ्यो भनेदेखि त्यसको चाहिँ जिम्मा अलग्गै लिनुपर्छ। अब यहाँबाट चाहिँ अब म त्यही थ्रेट पनि गर्दैछु हाम्रो एसपी शर्माज्यूलाई, यो धोती लाउनेले चाहिँ कम्मरमा खुकुरी बोक्ने जातिलाई चाहिँ चस्काउँदैछ जस्तो लाग्दैछ है। भोलिको दिनमा यहाँनिर बजारमा केही घटना घट्यो, यसको जिम्मेवार चाहिँ स्वयं उहाँले लिएको हुनुपर्छ। धन्यवाद।
जुन चाहिँ यो तपाईँहरूले यहाँबाट प्रोटेस्टको लागि तयारी गरिराख्नु छ, यो चाहिँ रेलवे स्टेसनमा तपाईँहरू जम्मा भइरहेछ, यो चाहिँ कहाँ जान्छ र के यसको आजको यो कार्यक्रम के रहन्छ?
आजको चाहिँ कार्यक्रम यस्तो छ है, यहाँबाट चाहिँ हामीले यो प्रोटेस्ट र्याली सिधै लिएर एउटा मेमोरेन्डम बनाएको छौँ। मेमोरेन्डम चाहिँ अब हामी गएर तल डिएम अफिसमा गएर डिएम सरलाई पनि हामी आजको मेमोरेन्डम चाहिँ चढाउने।
यहाँबाट चाहिँ तपाईँहरू सिधै डिएमसम्म चाहिँ र्याली पनि जानुहुन्छ कि सिधै यो कि?
ज्यू। हजुर।
यहाँबाट र्याली नै जानुहुन्छ कि के र्याली नै जानुहुन्छ?
होइन, र्याली नै जान्छ।
जुन तपाईँहरूले मेमोरेन्डम चढाउँछु भन्नुहुँदैछ, त्यो मेमोरेन्डममा मेन उल्लेख चाहिँ के गर्नुभएको छ?
के विषय,
मतलब त्यहाँनिर चाहिँ यातायात गाडी चल्नु दिनुपर्ने हो या काम बनाउनु दिनु, मेन चाहिँ उल्लेख के गर्नुभएको छ तपाईँहरूले?
हजुर, हामीले चाहिँ त्यसमा चाहिँ उल्लेख चाहिँ के गरेको छौँ भन्दाखेरि चाहिँ अब जुन चाहिँ कार्य हुँदैछ त्यसमा पनि बाधा नपुगोस् र जुन चाहिँ अब अहिले त्यो बाटो भएर धेरै स्कुटी गाडीहरू हिँडिरहेको छ उनीहरूलाई पनि बाधा नपुगोस् र भोलिको दिनमा त्यहाँनिर हामीले एउटा पर्यटक एउटा क्षेत्र बनाउने योजना गरेको छौँ है, त्यो पनि हामी आफै डोनेसनहरू लिएर कसरी गर्दैछ, त्यसमा पनि बाधा चाहिँ नपुगोस् भनेर चाहिँ हामीले त्यो टाइपको चाहिँ एउटा मेन्सन गरेको छौँ। त्यसमा
कतिवटा समस्या भन्नुभयो तपाईँहरूले?
हामी चारवटा कमान गरेर 32वटा समाज छौँ।
यो नन पोलिटिकलै,
नन पोलिटिकल हजुर, यसमा पोलिटिकल त्यो कोही छैन, मतलब छ पोलिटिकल उयोहरू, तर त्यहाँनिर चाहिँ अब हामीले चाहिँ यस्तो छौँ, सबै पार्टीको मिलेर चाहिँ एउटा त्यो कमिटी बनाएको छौँ है। त्यसमा चाहिँ
मतलब यो आज चाहिँ नन पोलिटिकल।
नन पोलिटिकल मात्रै होइन, आज चाहिँ तपाईँको त्यहाँकै रैथाने हामी बासिन्दाहरू मात्रै हो। हजुर, जुन चाहिँ पुलले चाहिँ हाम्रो क्षेत्र अनि उहाँको यो क्षेत्रलाई जोड्छ, त्यहाँकै रैथानेहरू मात्रै आज मेमोरेन्डम पुटअप गर्ने यो क्रममा आएको थियो। त्यसको लागि एउटा मेमोरेन्डम चाहिँ छोडिरहेको छ र सिएसँग बात भएर एउटा डेपुटेसनको लागि चाहिँ पर्सिको दिन चाहिँ अब डेपुटेसनको लागि हामीलाई बोलाउनु भएको छ र अब पर्सि आएर एकपल्ट भेटेर नै म्यामसँग चाहिँ यो विषयमा चाहिँ अलिकति बात गर्ने।
अहिले चाहिँ कसलाई कसकोमा तपाईँहरूले छोड्नुभयो त्यो मेमोरेन्डम कसलाई?
हजुर, यो मेमोरेन्डम चाहिँ तपाईँको सायद हाम्रो डिएम म्यामकै पिएहरू समथिङ हुनुहुन्थ्यो होला सायद, उहाँहरूले नै रिसिभ गर्नुभएको छ। रिसिभ चाहिँ हजुर यहाँ छ है, र डेपुटेसनको लागि चाहिँ पर्सिको दिन बोलाउनु भएको छ।
किन तपाईँहरूले जुन समस्या लिएर आइरहेको छ यो समस्याको समाधान को केही तपाईँहरूमाथि केही आशा भरोसा राख्न सकिन्छ कि?
हजुर, अब एउटा विश्वास त राखेको छौँ है, त्यही एउटा विश्वासमा नै हामी आएर यहाँ डिएम म्यामसम्म भेट्ने एउटा विचार गरेर आएको। अब हेरौँ उहाँको के कसो हुन्छ, हामीमाथि कतिको उहाँहरूले अब प्रेरणा ममता देखाउनुहुन्छ होइन, त्यो उहाँमाथि नै हुन्छ।
एडिएमएलआरले के भन्नुभयो तपाईँहरूले, के आश्वासन दिनुभयो?
हजुर,
एडिएमएलआरले के आश्वासन दिनुभयो अहिले?
ए होइन, अहिले एडिएम सरलाई पनि भेट्न सकिनँ हामीले है, उहाँ पनि भिजिटमा हुनुहुँदो रहेछ र चाहिँ।
अनि एडिएम बस्नु भएको नि त।
हजुर, होइन, भेटौँ न उहाँ पनि। हजुर
मेन चाहिँ अब बालाबासको मेन कारण चाहिँ के हो? खास चाहिँ अलिकति त्यो जुन अहिले समस्या लिएर
हजुर, मेन अब बलबासको अब मेन कारण चाहिँ के हो भन्दा अब तपाईँहरूले पनि अब देखिरहनु भएको छ, बलबासलाई लिएर के अरे क्रिया प्रतिक्रिया चलिरहेको छ चारैतिर र अब बलबासमा जुन चाहिँ अब अहिले त्यो फ्लोड आएर त्यहाँको मैलाहरू निकाल्ने जुन चाहिँ अब कार्य हुँदैछ त्यसमा पनि बाधा पुर्याउने, त्यहाँ अब हामीले जेसिबी लाएर त्यो जुन चाहिँ अस्तिको फ्लोडले पुरेको थियो पुल, त्यसलाई ब्याक टु ब्याक अब सेम बनाउनुको लागि चाहिँ अब हामीले सफा गर्दै गर्दा फेरि अस्ति पनि एकपल्ट पुलिस प्रशासन पठाएर त्यहाँनिर काम रोक्ने काम भयो र अब सक्नै आँटेको छ है। सक्न आँटेको कामलाई पनि उहाँहरूले चाहिँ अब माथिबाट बिजिपिएम पार्टीकै अब एउटा सत्तारूढ पार्टीले नै होला सायदै है, उनीहरूकै एउटा भनाइमा चाहिँ तल आएर डिस्टर्ब भएको भएको हुँदा चाहिँ अब यो कामलाई चाहिँ डिस्टर्ब नहोस् है, यो चाहिँ अब कुनै पार्टीले गरेको होइन, अब हामी तलको एउटा श्रमिकहरू एउटा समाज मिलेर बनाएको हाम्रो सुविधाको निम्ति होइन, त्यो कामलाई चाहिँ बाधा चाहिँ नपुऱ्याइदिया जाओस् भनेर चाहिँ हामीले यो अपिल पत्र चाहिँ लिएर चाहिँ यहाँ डिएमको समक्ष आएको
अहिले पनि बालाबास ब्रिजमा चाहिँ बाधा नै पुगिरहेको छ।
हजुर, एकदमै बाग्न बिता ज्यादा भएर नै हामी चाहिँ अब यो प्रकारको फेरि अब बाधाहरू चाहिँ
कस्तो खालको चाहिँ तपाईँहरूलाई बाधा?
अब त्यो प्रकारको बाधाभरि के अरे जिटिए उयसबाट के अरे इन्जिनियरहरू पठाउने, अब निर्माण भइसकेर जिटिएले इन्जिनियर पठाउँदा कहिले हुन्थ्यो? उहाँहरूले यदि त्यस ठाउँलाई एउटा सुरक्षित प्रकारले बनिदिनुपर्छ भन्ने एउटा उहाँहरूमा विचार भएको भएदेखि त हामीले निर्माण गर्दै गरेको पुरा यो सोसियल मिडियामा गएकै हो, त्यस टाइममा आएर हामीलाई गाइड गरिदिएको भए अनि त्यो टाइममा आएर गरिदिनु पर्ने हो र हामीले गरिसकेर आएर त्यसको गुणस्तरहरू खोज्छ, गुणस्तरै खोज्नु भनेदेखि अहिले सनमाइकलको मुनि 3 महिना पनि नभइकन उहाँहरूले गरेको काम के अरे अहिले माटोले रिपेयर गरेर हिँड्नुपर्ने बाध्य हामीलाई भइरहेको छ। त्यस्तो उनीहरूले आफ्नो आङमा चाहिँ आफ्नो केमा हिँडेको देख्दैन, अर्काको आङमा के देख्छ भनेको जस्तो यो एउटा त्यस्तो भइरहेछ। यहाँनिर हामी हाम्रो इन्ट्रेस्टमा बनाएको नि त यो पुल, हामीले कसैलाई के अरे अपिल त पहिला गरेकै हो होइन, हाम्रो इन्ट्रेस्टमा
तपाईँहरूले यो जो ब्रिज सुरु गर्नुभयो नि, योभन्दा अगाडि तपाईँहरूले डिपार्टमेन्टलाई चाहिँ गुहार लाउनु भएको थियो कि थिएन? यो
हामीले डिपार्टमेन्ट त के तपाईँको अब कुन समय हाम्रो अगाडि पुस्ता पुस्तादेखि चाहिँ अब हर डिपार्टमेन्टमा चाहिँ अब यो उयसको चाहिँ फाइलहरू भेट्नुहुन्छ होला सायद। यहाँनिर चाहिँ ब्रिज बनेको हुनुपर्छ होइन। अब यो हाम्रो एउटा लाइफ लाइन हो, जीवन रेखा हो। यहाँबाट अब जोडिने धेरै उयोहरू छ। यहाँनिर त्यो पुल बन्यो भनेदेखि त्यहाँको बेरोजगारको समस्याहरू हल हुन्छ भनेर चाहिँ अब त्यो समयदेखि नै अब त्यो अपिल पत्र चाहिँ गरेकै हो हर डिपार्टमेन्टतिर, हर सरकारलाई। तर अहिलेसम्म नगरिदिँदा हाम्रो जेनेरेसनमा अब हामीले पनि गरेकै हौँ, तर कसैले नगरिदिँदा चाहिँ अघि मैले भने जस्तै अझ एडवर्डज्यूले त हामीलाई त ऊ त एउटा दाता हुनुहुन्छ, अब डोनर हुनुहुन्छ, मतलब गर्ने त सिमेन्ट र रडहरू दिनुभएको, तर गर्ने त हामीले त हाम्रो रेजिस्टर छ आज ल्याउनु होला सिधै पुल, बिजनबारी, चुङथुङ, हर मान्छेलाई हाम्रो गण्यमान्य मान्छेहरूलाई हामीले त यहाँ त्यहाँनिर त डोनेसन उठाएर बनाएको थियो, कसैले 50,000 दिनु हजुर
होइन, हालैमा तपाईँहरूले जुन सुरु गर्नुभयो नि, हालैमा वर्तमान अहिले तपाईँहरूले सुरु गर्नुभयो, त्यो सुरु गर्नुभन्दा अगाडि यही हालैमा पनि तपाईँहरूले डिपार्टमेन्टलाई कुनै गुहारहरू लगाउनु भयो कि भएन भन्ने?
हामीले गरेनौँ। हेर्नुहोस् है, अब यस्तो हो, हामीले किन गुहार मागेनौँ भन्दाखेरि त्यो हामीले हालत तल त्रिवेणीबाट देखेको। हेर्नुहोस्, त्रिवेणीमा जब फ्लोड आयो त्यहाँनिर कतिजनाको एउटा गरी खाने भाँडोहरू थुनियो होइन। त्यहाँनिर अहिले पनि अब कतिजना मान्छेहरूको अब त्यो गरी खाने भाँडो नै नभएर उनीहरू पनि कता कता अब विचलितै भइरहेको होला। त्यत्रो ठुलो फ्लोड आएर त्यो एउटा नाम चलेको त्रिवेणीमा त उहाँहरूले गएर सफाइ गरेर ब्याक टु ब्याक त्यो त्रिवेणीलाई बनाउन सकेन भनेदेखि त्यो हाम्रो क्षेत्रलाई त झन् बनाउँदैन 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 भनेर त्यो हामीलाई विश्वास त थिएन नै। र हामीलाई फेरि यस्तो हामीले डोनेसन उठाएर भए पनि हाम्रोमा तेल पानी किन्ने पैसा चाहिँ थियो र हामीले आफ्नै त्यो डोनेसनको पैसाले तेल पानी लगाएर चाहिँ सफा गर्ने कार्यक्रम गऱ्यौँ। किनभने अब हामीलाई त थाहा छ नि त, सरकारले चाहिँ विश्वास छैन, किनभनेदेखि टिस्टाको हालत हेर्नुहोस्, टिस्टामा त्रिवेणी एउटा टुरिस्ट स्पटै हो, त्यसलाई उहाँहरूले सफा गरेर पूर्ण अब रूप दिनै सकेन। र अब हामीलाई पनि त्यो भयो कि यहाँनिर चाहिँ अब हामीले सरकारलाई अब अपिल गऱ्यो भनेदेखि चाहिँ जिटिएद्वारा भनेदेखि चाहिँ तपाईँको यो 2 वर्ष 3 वर्ष लाग्थ्यो होला गरिदियो भने पनि, तर हामीलाई तत्कालै चाहिएको हुनाले चाहिँ हामी नै स्वयं आफै नै जागरुक भएर चाहिँ हामी आफै नै गरेको हवस् हुन्छ।
Thank you. समस्याको समाधान भएन भने चाहिँ के रहन्छ?
अब समस्याको समाधान भएन भने निरन्तर गर्ने। हेर्नुहोस्, हामीलाई सायद जेल लैजाओस् होइन, केस गरोस्, हामी केस खाने हो, जेल जाने हो, तर त्यहाँ क्षेत्रवासीले चाहिँ सुविधा पाएको हुनुपर्छ। क्षेत्रवासी सुविधाको निम्ति चाहिँ जेल जानु पऱ्यो, केस गरोस्, समातोस्, त्यसको लागि हामी राजी नै छौँ। तर हामी त्यो बलबासलाई चाहिँ पुरा गरेर छाड्छौँ नै छाड्छौँ भन्ने चाहिँ म यहाँबाट पनि कटिबद्ध गर्दछु।
जुन चाहिँ त्यो फ्लड आयो नि हिजो अस्ति पनि, त्यसमा चाहिँ कतिको चाहिँ ड्यामेज छ त्यो ब्रिज चाहिँ मुनिपट्टि पुलहरू?
हजुर, अब ब्रिज चाहिँ अब यस्तो हेर्नुहोस्, यदि त्यो जिटिएले बनाएको पुल भएदेखि त्यसको पिलरहरू त्यो अक्टोबर 3 तारिक बेलुका नै तल जामुनीतिर खोज्नु पर्थ्यो होला है। किनभनेदेखि जिटिएमा बनायो भनेदेखि चाहिँ 1 करोडको काम हो भने 10 लाख त्यहाँको पार्टीलाई दिनु पऱ्यो होला। 500 बोरा सिमेन्ट आयो भनेदेखि 200 बोरा बेचेर 300 बोराको बनाउँछ। त्यहाँनिर कन्ट्र्याक्टर बेनिफिट गर्दाखेरि तपाईँको 30-40% मात्रै काम हुँदा त्यो काम एकदमै कमजोरी नै हुने हो। तर त्यहाँनिर श्रमदान भएकोले गर्दा चाहिँ 100% त्यहाँनिर हामीले तिन ब्याग गिटी लगाउने ठाउँमा 2 ब्याग गिटी लगाएर पनि हामीले गरेकोले गर्दा चाहिँ त्यसको चाहिँ मजबुती चाहिँ अहिले पनि हामीले दुईवटा मेसिन जेसिबी, एउटा जेसिबीको कति वेट हुन्छ, दुईवटा मेसिन एकैतालमा हामीले चलाएर हेर्दा पनि अझ छ भनेदेखि त्यहाँनिर त्यो सानो गाडी त तपाईँको 100वटै हिँड्दा पनि केही नहुने एउटा मजबुती नै छ त्यो।